हरि। शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना है शिव कोही छैन सहारा। शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना लो है शिव कोही छैन सहारा। तिमी बिना कोही छैन सहारा, तिमी बिना है शिव कोही छैन सहारा। ए तिमी बिना है शिव कोही छैन सहारा। ल है नाचौँ, आहा, जय शम्भु। बेलपत्र खोलीको तिरैमा आउन शिव है शिव नपार पिरैमा। बेलपत्र खोलीको तिरैमा आउन लिन है शिव नपार पिरैमा। आउन लिन नपार पिरैमा, आउन लिन है शिव नपार पिरैमा। ए आउन लिन है शिव नपार पिरैमा। जय शम्भो, जय शम्भो। कति राम्रो नाचेको ल। लट्टा कपाल खरानी घसेर ताण्डव नाचै है शिव कैलाशमा बसेर। लट्टा कपाल खरानी घसेर ताण्डव नाचै है शिव कैलाशमा बसेर। ताण्डव नाच कैलाशमा बसेर, ताण्डव नाचै है शिव कैलाशमा बसेर। हे ताण्डव नाचै है शिव कैलाशमा बसेर। जय शम्भो। किबोर्डको खोलिदिनु होला, किबोर्डको। शिरमा तिम्रो चन्द्रमा सिउरीको, श्रद्धापूर्वक है भोला छौ हामी निहुरेको। शिरमा गङ्गा चन्द्रमा सिउरेको, श्रद्धापूर्वक है भोले छौ हामी निहुरेको। श्रद्धापूर्वक छौ हामी निहुरेको, श्रद्धापूर्वक लौ है भोले छौ हामी निहुरेको। हे श्रद्धापूर्वक लौ है भोले छौ हामी निहुरेको। जय शम्भो नाच। आहा आहा आहा। जहाँ जानु उही मलाई लैजानु, छाडी मलाई है शिव कहिले दिन जानु। जहाँ जानु उही मलाई लैजानु, छाडी मलाई है शिव कहिले दिन जानु। छाडी मलाई हे शिव नजानु, छाडी मलाई लौ है शिव हे शिव नजानु, हे छाडी शिव लौ है मलाई कहिले नि नजानु। आहा। हरि शिवजीलाई कहाँ देखाउँ कहाँ देखाउँ, ल्याउन कलमी है शिव शिवकै नाम लेखौँ। शिवजीलाई कहाँ देखाउँ कहाँ देखाउँ, ल्याउन कलमी है भक्त शिवकै नाम लेखौँ। ल्याउन कलम शिवकै नाम लेखौँ, ल्याउन कलम लौ है भक्त शिवकै नाम लेखौँ। हे ल्याउन कलम लौ है भक्त शिवकै नाम लेखौँ। जय शम्भो। हरि बोल। आहा। हरि शिरमा को धारा, तिमी बिना है शिव कोही छैन सहारा। शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना है शिव कोही छैन सहारा। तिमी बिना कोही छैन सहारा, तिमी बिना है शिव कोही छैन सहारा। तिमी बिना है शिव कोही छैन सहारा। जय शम्भो। ल है नाचौँ। हरि लट्टा कपाल खरानी घसेर ताण्डव नाचै है शिव कैलाशमा बसेर। लट्टा कपाल खरानी घसेर ताण्डव नाचै है शिव कैलाशमा बसेर। ताण्डव नाच कैलाशमा बसेर, ताण्डव नाचै है शिव कैलाशमा बसेर। हे ताण्डव नाचै है शिव कैलाशमा बसेर। हे ताण्डव नाचै है शिव कैलाशमा बसेर। हे ताण्डव नाचै लौ है शिव कैलाशमा बसेर। शङ्कर भगवानको।
अत्यन्त सुन्दर भजनको लागि पूर्णजीलाई एउटा जोरदार ताली सम्मान। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब पूज्य देवीजीको आगमन हुँदैछ। रामकथा वाचिका सुमधुर आवाजकी धनी पूज्य चन्द्रकला सखीज्यूलाई हामी स्वागत गर्ने तयारीमा छौँ। अति विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ यति बेला। गण्डकी प्रदेशबाट माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यूको आगमन हुँदैछ। उहाँलाई स्वागत गर्दै हाम्रा समितिका महानुभावहरूले यो कार्यक्रम स्थलसम्म ल्याउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ र सँगैसँगै पूज्य देवीजीको पनि अब आगमन हुँदैछ र सबै महानुभावहरू आफ्नो स्थानमा बस्नुहोला है। अब समय, अब बल्ल कथा, आनन्द, रमाइलो, उत्सवमय क्षण आरम्भ हुँदैछ।
र यहाँको परिदृश्यलाई टेलिभिजनको माध्यमबाट संसारभरि हेर्ने आदरणीय महानुभावको बीचमा हामीले पुर्याइरहेका छौँ। यति बेला हाम्रो बीचमा माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यूको गरिमामय उपस्थिति भएको छ। एकपल्ट सबैले जोरदार तालीले सम्मानसहित उहाँलाई स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। छोरी ज्योति भट्ट, बुहारी विमला भट्ट, नातिनी आरुषी भट्ट लगायत या अति विशिष्ट व्यक्तित्वहरूको आगमन सँगसँगै भएको छ। हार्दिक स्वागत गर्दछौँ। माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टलाई एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली स्वागत र सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र यो विशिष्ट क्षणमा, विशिष्ट घडीमा उहाँलाई समारोहको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा ससम्मान म आसन ग्रहणको लागि विशेष अनुरोधका साथ आग्रह गर्दछु। र सँगै विजय सरलाई पनि सम्मान छ। उहाँसँगै पाल्नुहुने छोरी ज्योति भट्ट, बुहारी विमला भट्ट, नातिनी आरुषी भट्ट, स्वकीय सचिव ललित ओझा र सुरक्षा प्रमुख हिमाल श्रेष्ठलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ, सम्मान गर्दछौँ। ससम्मान प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। जोरदार ताली सम्मान। यो यस्तो मजेरी बन्यो ऐतिहासिक श्री पशुपति कोटि होम 104 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ, जहाँ र सँगसँगै छोरा ज्योति भट्ट, बुहारी विमला भट्ट, नातिनी आरुषी भट्ट र स्वकीय सचिव ललित ओझा र सुरक्षा प्रमुख हिमाल श्रेष्ठ लगायत सबैलाई स्वागत छ, सम्मान छ। र यो यस्तो ठाउँ हो, एकातर्फ भगवान आराध्य देवको परम सानिध्य। हामी बारम्बार यो देशका राजनेता आउँदा, नेतृत्व वर्ग आउँदा हामी अनुरोध गर्ने गरेका छौँ आदरणीय महानुभावहरू, नेपालका तीर्थ स्थलहरूलाई संरक्षण।
म एक
यो कदापि सम्भव छैन,
महाराज,
यो हुनै सक्दैन महारानी।
महाराज सुन्नुहोस्, अझै मेरो दोस्रो वरदान त हजुरले सुन्न नै बाँकी नै छ महाराज। र मेरो दोस्रो वरदान रहेको छ, रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ महाराज।
14 वर्ष वनवास। महारानी कैकेयी, तिमी होसमा त छौ महारानी कैकेयी, यो के भन्दैछौ?
महाराज,
यो के भन्दैछौ महारानी कैकेयी? भोलि राज्याभिषेक समारोह छ, त्यही समारोहमा रामलाई राजा बनाउने तयारी छ।
महाराज म जे भन्दैछु ठिक भन्दैछु। र हजुर साँच्ची नै अयोध्याको दशरथ राजा हो भने हजुरले दिनुभएको दुईवटा वरदानमा अडित रहनुहोस्।
हेर हेर कैकेयी, बित्ती छ कैकेयी, बित्ती छ। म तिम्रो पाउ पर्छु, म तिम्रो शरण पर्छु महारानी कैकेयी।
महाराज,
यो रामलाई वनवास र भरतलाई राजकाज भनेर नमाग महारानी, म कसरी दिन सक्छु भन? बरु मेरो प्राण माग, म हाँसी हाँसी आफ्नो प्राण दिन तयार छु महारानी कैकेयी।
महाराज,
तर यो रामलाई वनवास अनि भरतलाई राजकाज, यो कसरी सम्भव छ? थाहा छ तिमीलाई यी अयोध्याका प्रजाहरू कति खुसी छन् रामलाई राजा देख्न पाउँदा। यी प्रजाहरूको खुसी म खोज्छु तिम्रो खुसीको लागि, बरु म मर्नको लागि तयार छु कैकेयी, मार मलाई।
महाराज, मलाई अरू केही सुन्नु छैन।
तर
भोलिको सूर्य उदयभन्दा अगाडि मेरो दुईवटै वचन पुरा हुनुपर्छ, होइन भने म यहाँ कुनै पनि हालतमा बस्ने छैन। महाराज, मलाई अरू केही सुन्नु छैन।
कैकेयी, कैकेयी सुन महारानी, ए कैकेयी, यो कस्तो वज्रपात आइलाग्यो मन्त्रीगण, महामन्त्री सुमन्त,
महाराज, यो समय आउला भनेर हामीले पनि सोचेका थिएनौँ महाराज।
यो समस्याको समाधान कसरी हुन्छ?
के गरौँ म?
महाराज, चारै दिशामा यो समाचार सम्प्रेषण गरिसकिएको छ कि भोलि उचित समयमा रामको राज्याभिषेकको कर्म हुँदैछ भने।
महाराज, हामीले अब यो समयमा के नै गर्न सक्छौँ र महाराज? यदि हजुरको केही आज्ञा छ भने हामी अवश्य पनि पुरा गर्नेछौँ महाराज। तर राज्यभित्रको यो कुरालाई हामी कसरी ग्रहण गर्न सक्छौँ महाराज?
हेर्नुहोस् मन्त्रीगण, राज्यभरि ढोल पिटाइसकिएको छ, राजा भोलि राम बन्दैछ भनेर। आज यस्तो वज्रपात म माथि आइलाग्यो। अब यसको उपाय भनेको एउटै छ मन्त्रीगण, त्यो हो मेरो मृत्यु।
होइन महाराज।
यो के भन्दै हुनुहुन्छ महाराज?
हो,
त्यसो नभन्नुहोस्
भोलिको सूर्योदयभन्दा अगाडि मेरो मृत्यु होस् भगवान, मेरो मृत्यु होस्,
महाराज, धैर्य गर्नुहोस् महाराज।
मेरो मृत्यु होस्।
यसरी हजुर आवेगमा आएर निर्णय नगर्नुहोस्।
म कसरी भनौँ, म कसरी मेरो पुत्रहरूलाई अन्याय गर्न सक्छु?
महाराज,
भोलिको राजाको तयारीमा भएको ज्येष्ठ पुत्र रामलाई वनवास कसरी जाऊ भन्छ?
ओहो महाराज, कतै श्रीराम प्रभुले यो सबै कुराहरू थाहा पाउनु भएको रहेछ भने महाराज। अरे
पिताजी प्रणाम गरे पिताजी।
प्रणाम युवराज।
युवराज प्रणाम।
प्रणाम पिताश्री।
प्रणाम पुत्र, प्रणाम पुत्र।
पिताजी, हजुर किन विलाप गर्दै हुनुहुन्छ पिताजी? के भयो हजुरलाई?
केही भएको छैन पुत्र, यी सामान्य कुराहरू हुन्। बरु पुत्र राम, भोलिको राज्याभिषेकको तयारी छ। तिमीहरू यो सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ? जाऊ, राज्याभिषेकको तयारी गर।
पिताजी, मैले हजुरहरूको सबै कुराहरू थाहा पाइसकेको छु। कैकेयी मातालाई हजुरले दुईवटा वरदान माग भनेर हजुरले बाचा दिनुभएको छ। आज हजुरहरूको त्यो बाचा पुरा गर्नको निमित्त भनेर आज यो सन्यासी भेष धारण गरेर वनवासको यात्रा तय गरेको छु पिताजी।
पुत्र, छोडिदेऊ यी बाचाहरू। बाचाहरू पुरा हुन्छ या हुँदैन त्यो मलाई छोडिदेऊ। जाऊ, जिद्दी नगर पुत्र, जाऊ राज्याभिषेकको तयारी गर। राम्रा राम्रा वस्त्र लगाऊ, सुगन्धित अत्तरहरू छर्क्यौ। भोलि राजसभामा स्वागतको लागि तयार हो। जाऊ, म सबै काम कुराहरू मिलाएर आउँछु।
पिताजी, मलाई माफ गरिदिनु होला पिताजी। म हजुरलाई कसरी बाचामा हार्न दिन सक्छु पिताजी? आखिर कैकेयी माता पनि त मेरै माता हुन्।
पुत्र, मेरो राम, मेरो पुत्र,
पिताजी, पिताजी, पिताजी,
पुत्र, मलाई माफ गर पुत्र, मलाई क्षमा गर।
पिताजी, पिताजी, हजुर
आज मैले एउटा पिता भएर आफ्नै पुत्रलाई न्याय दिन सकिनँ पुत्र, मलाई माफ गर।
पिताजी, यो के भन्दै हुनुहुन्छ? आखिर भरत पनि त हजुरकै पुत्र हो, मेरो भाइ हो।
पुत्र, मलाई माफ गर। हेर, आज म सङ्कटमा छु, न आफू वचनमा हार्न सक्छु पुत्र, न तिमीहरूलाई वनवास पठाउन सक्छु।
पिताजी, हजुर धेरै विलाप नगर्नुहोस्। हजुर धेरै वृद्ध भइसक्नु भएको छ, हजुरलाई गाह्रो हुन्छ। बाबु लक्ष्मण, तिमी यो सन्यासी भेष धारण गरेर तिमी पनि वनवासको यात्रा गर्दैछौ। यता पिताजी माताको
भ्राताश्री, यो के भन्दै हुनुहुन्छ हजुरले? 14-14 वर्ष हजुर जङ्गल अनि हजुरको सेवा कसले गर्छ? पिताजीले मलाई पहिले भन्नुभएको, बाबु तिम्रो जन्म नै रामको सेवाको लागि हो भनेर भन्नुभएको ती कुराहरू बिर्सिनुभयो। बिन्ती छ भ्राताश्री, मलाई नरोक्नुहोस्, मलाई पनि हजुरको सेवाबाट वञ्चित नगराउनुहोस्, मलाई जान।
मेरो लक्ष्मण, मेरो पुत्र, मलाई माफ गर पुत्र।
दशरथका आँखाबाट
पिताश्री, हजुर सम्हालिनुहोस् आफूलाई, हजुरको सेवाको लागि अरू दाजु पनि त हुनुहुन्छ नि पिताश्री।
आँसु बरर घुक्क घुक्क गरी रोए हेर
लक्ष्मण,
बिन्ती छ पिताश्री।
कठैबर।
तिमी पनि यो अयोध्या नगरी छोडेर, हामीलाई छोडेर वनवास जाँदैछौ होइन?
होइन पिताश्री, हजुरको सेवाको लागि दाजु अनि भाइ पनि त हुनुहुन्छ। श्री राम प्रभुलाई एक्लै 14-14 वर्ष वनवासमा कसरी छोडौँ पिताश्री? बिन्ती छ, मलाई नरोक्नुहोस् पिताश्री।
पुत्र सीता,
पिताश्री,
तिमी पनि यो राजगति, यो राज्य छोडेर, हामीलाई एक्लै छोडेर वनवास जाँदैछौ, जङ्गल जाँदैछौ। हेर, नजाऊ।
पिताश्री, बिन्ती छ, मलाई वनवास जानबाट नरोक्नुहोस्। मेरो स्वामी राम प्रभु त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मलाई छोडेर वनवास जाँदै हुनुहुन्छ भने यो शरीर मात्र यहाँ रहनुको के अर्थ? मलाई पनि वनवास जानको लागि आज्ञा दिनुहोस् पिताश्री।
तिमी त राजसी सुख शहरमा हुर्केको, जङ्गलमा अनेकौं बाधाहरू हुन्छन्, कसरी समाधान गर्न सक्छौ? नजाऊ।
पिताश्री, वरमाइला पहिरिँदा मैले हरेक सुख दुःखमा मेरो प्रभुलाई साथ दिने वचन राखेको छु। त्यसैले मलाई जानबाट नरोक्नुहोस् पिताश्री।
हे राम, हे लक्ष्मण,
पिताजी,
किन राक्षस एक मुठी सास ढुकढुकी चलाई, आइजो दैव मलाई पनि टपटी पिलै।
हे राम, तिमीहरू बिना म यो
पिताजी,
अझै गएका छैनौ तिमीहरू?
राज्यमा।
गइहालौ, निस्किहालौ यहाँबाट, गइहालौ। तिमीहरूको अनुहार पनि हेर्नु छैन मलाई।
हे राम,
पिताजी, मलाई आशीर्वाद दिनुहोस् पिताजी।
तिमीहरू बिना म कसरी बाँच्न सक्छु पुत्र, कसरी बाँच्न?
मेरो बिन्ती लागोस् पिताजी, हजुरले गाह्रो हुन्छ, हजुर धेरै विलाप नगर्नुहोस् पिताजी, धेरै धेरै विलाप नगर्नुहोस्।
14 वर्ष कति हो र 14 दिन जस्तो, पिताजीको आज्ञा भयो मेरो भाग्य कस्तो।
मेरो आशीर्वाद छ पुत्र, मेरो आशीर्वाद छ, मेरो हे राम, हे लक्ष्मण, कसरी म तिमीहरूलाई कसरी बिदा गरौँ?
पिताश्री, आफूलाई सम्हाल्नुहोस् अब।
यो
प्रभु, विलम्ब नगर्नु अब, पिताजीलाई झन् गाह्रो हुन सक्छ।
अवश्य लक्ष्मण।
मेरो मुटु, मेरो प्राण हौ तिमीहरू पुत्र, मेरो प्राण हौ तिमीहरू।
पिताजी, आफूलाई सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस् पिताजी,
हे राम, लक्ष्मण, सीता, र लक्ष्मण, राम, लक्ष्मण,
पिताजी,
हे राम, राम, लक्ष्मण,
पिताश्री,
नजाऊ।
पिताजी,
राम, हे मन्त्रीगण, हे सुमन्त, सम्झाउनुहोस् न मेरा पुत्रहरूलाई।
महाराज सम्हाल्नुहोस् आफूलाई महाराज।
14 वर्ष वनवास हुकुम भयो आज, 14 वर्ष वनवास हुकुम भयो आज। हो नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरो नरो आमा रामको चल्यो वनवास। नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो, वनवास जानलाई
हे राम, हे राम, हे लक्ष्मण, सीता।
महाराज धैर्य गर्नुहोस् महाराज।
उनीहरू भनेको मेरो प्राण हुन् मन्त्री सुमन्त, उनीहरू भनेको मेरो प्राण हुन्। आज मेरो प्राण।
नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर क्षम्यतां जगदीश्वरी। ॐ शाङ्गाभ्यां सपरिवाराभ्यां सायुधाजाभ्यां स्वस्तिकाभ्यां श्री रामायणाभ्यां नमः। सीतारामाभ्यां नमः। मंत्रपुष्पाञ्जलिर्समर्पयामः। यज्ञनारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, संपूर्ण भक्त सज्जन वृन्दहरूको जय जय श्री राधे श्याम।
बोल भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको जय हो। सबैजना भक्त भागवतहरू अब भने हाम्रो बीचमा परम पूज्य श्रद्धेय अत्यन्त आदरणीय नेपालकी सबैभन्दा कान्छी, नेपालकी मात्र होइन विश्वकै कान्छी कथावाचिका पूज्य अनुराधा देवीजीको आगमन हुनेछ र तत्पश्चात हामी कथामा अवगाहन गर्नेछौँ श्रीमद् भागवत कथामा। यहाँहरू सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोला। राधा कृष्ण भगवानको अत्यन्त आदरणीय विदुषी अनुराधा पाण्डे श्रद्धेय साँच्चीकै उमेरले सानै हुनुहुन्छ र पनि कथामा हामीलाई बडा सुन्दर रसको रसस्वादन गराइरहनु भएको छ। कथा उत्तिकै सुन्दर, आनन्द र लोभ लाग्दो छ र उहाँको आगमन हुँदै गरेको खबर पनि हामीलाई प्राप्ति भइसकेको छ। र यो बीचमा अब भने हाम्रो पूज्य सखीज्यूको यहाँबाट फिर्ते सवारी हुँदैछ आश्रमतर्फ र यहाँहरू सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र आउनुहोस् एउटा भजनमा हामी अगाडि बढौँ, त्यसपछि दानवीरदाताहरूको सम्मानमा हामी अगाडि बढ्नेछौँ। र यो पूज्य सखीज्यूको यहाँबाट फिर्ते सवारी हुँदा यो अहिलेको क्षणमा महत्त्वपूर्ण भजन प्रस्तुतिका लागि कलाकारज्यूहरूलाई अनुरोध गर्दछु। रामजी।
ओम नमः शिवाय। ल आउनुहोस् एउटा भजन नाच्नु होला।
राधा कृष्ण भगवानको। खोइ त हजुरहरू सेलाउनु भयो नि त, सबैले एकचोटि हात माथि लगेर भनौँ त प्रेमले जय श्री राम।
हरि जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू डम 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 डम, डमरू बजाउँछौ डम डम डम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। आहा ल है नाचौँ, जय शम्भो जय कोटी हो। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बाधम्बर माथि बसो रमाई, बाधम्बर माथि बसो रमाई, चन्द्रमा टल्कन्छ टल टल टल, चन्द्रमा टल्कन्छ गुरुर कृपा। के ट्रेबल अलिकति हाई अलिकति बढाइदिनु। आउनुहोस् श्रद्धालु भक्तजनहरू, एउटा भजन यहाँ म गाउँछु, यहाँले नाच्न सक्नुहुनेछ, दिल खोलेर नाच्नु होला। अलिकति ट्रेबल बढाइदिनु होला मोनिटरले। जय हो जय हो। बोले पशुपतिनाथ भगवानको। ल नाचौँ है त एउटा भजन। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह हजुर मिल्नेछ माटोमा, लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। लागौँ हामी हजुर धर्मको बाटोमा, लागौँ हामी हजुर धर्मको सबको देह हजुर मिल्नेछ माटोमा, सबको देह हजुर मिल्नेछ माटोमा, लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ भरमा छ।
बाटोमा,
जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। सबैले नाचौँ, ताली बजाउँ, जय हो। आहा। जति धन हजुर घरैमा थुपारी,
जति धन हजुर घरैमा थुपारी,
यमराजले हजुर पठाउँछन् सुपारी, यमराजले हजुर पठाउँछन् सुपारी। लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। हरि बोल। धन सम्पत्ति हजुर घरैको झोलामा, धन सम्पत्ति हजुर घरैको झोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा। लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। ल है नाचौँ, कति राम्रो नाचेको, आहा जय हो। आफू चाहिँ हजुर चितामा हुरुरु, आफू
चाहिँ हजुर चितामा हुरुरु,
जहान बच्चा हजुर रुँदा हुन्दुरुरु, जहान बच्चा हजुर रुँदा हुन्दुरुरु। लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। जय श्री राम। आहा। मनुष्यको हजुर क्या राम्रो चोला, मनुष्यको हजुर क्या राम्रो चोला, फेरि जन्म हजुर होला कि नहोला, फेरि जन्म हजुर होला कि नहोला, लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्छ रामकै भरमा छ। ए जिन्दगी चल्न त चल्छ रामकै भरमा छ। रामचन्द्र भगवानको
जय हो। जिन्दगी चल्न त चल्या छ रामको भरमा छ। बडो सुन्दर भजन पूर्णजीले गाउनुभयो, यहाँलाई विशेष धन्यवाद छ। यो बीचमा भीमबहादुर पौडेल, टेकमाया पौडेल, जीवन कुमार पौडेल लगायत सम्पूर्ण परिवार सर्लाहीबाट रु 25,025 प्रदान गर्नुभएको छ र 25,025 प्रदान गरी उहाँ आजीवन सदस्य बन्नुभएको छ। एकपटक जोरदार ताली सम्मान। र सँगै आत्तरखेल महिला समाज गोकर्णेश्वर नगरपालिका 8 आत्तरखेलबाट रु 25,055 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। सबै दातालाई जोरदार ताली सम्मान छ। र सँगसँगै यो बीचमा श्री सिद्धि गणेश टोल सुधार समिति ललितपुर गोदावरीबाट रु 15,111 प्रदान गर्नुभएको छ। सबै दातालाई सम्मान छ। नवीन शाहीको पर्स हराएको छ, कृपया पाउनुहुने महानुभावले सचिवालयमा बुझाइदिनु होला, म विशेष अनुरोध गर्दछु। यो बीचमा मेरो प्यारो बहिनी निर्मला दाहाल, निर्मला दाहाल होइन, निर्मला दाहाल लगायत पाल्नु भएको छ काठमाडौँबाट, उहाँलाई एकपल्ट जोरदार सम्मान छ। निर्मलाजी अगाडि आउनुहोस् त, विशेष सम्मान छ। र सबैप्रति सम्मान आदरणीय महानुभावहरू। अब भने सानुराम रिसाल र भीम बिसीको एउटा बेजोड भजन हामी सुन्दैछौँ। यहाँहरूलाई आफ्नो कलाको लागि म विशेष अनुरोध गर्दछु। सानुराम रिसाल र भीम बिसी, विशेष सम्मान छ आदरणीय महानुभावहरू। सानुराम रिसाल र भीम बिसी। ल तल्लो मञ्चमा गएर विशेष गरी म योगेश बाबु यसको व्यवस्था मिलाई तल जानु त। ल हाम्रा दाताहरूलाई पनि हामी स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। अति विशिष्ट व्यक्तित्वहरू आइराख्नु भएको छ र हाम्रो निर्मला बहिनी पनि आउनु भएको छ है। निर्मला बहिनी ल एकचोटि जोरदार ताली सम्मान छ निर्मलालाई, विशेष सम्मान छ, जोरदार ताली सम्मान, विशेष सम्मान छ। र सँगसँगै बिचमा सर्वेश्वर महादेव भजन मण्डल गोकर्णेश्वर 6बाट रु 30,005 प्राप्त भएको छ र भजन मण्डलका सबै मित्रहरूलाई स्वागत गर्छौँ हामी। र अब भने सानुराम रिसाल र भीम बिसीको एउटा बेजोड भजन हामी श्रवण गर्दैछौँ। यो तल्लो मञ्चमा जानु होला। ल योगेश बाबु यसको व्यवस्थापन मिलाउनुहोस्। र जो पण्डालभन्दा बाहिर बस्नुभएको छ सबै महानुभावहरू पण्डालभित्र प्रवेश गरिदिनु होला। विशेष आज अब आजको दिनपछि मात्र 10 दिन बाँकी छ र ऐतिहासिक कोटिहोमको पूर्णाहुति हुन र सबैको हृदयको हरि जागिरहेको छ हामी कामना गर्छौँ। र कतिपय महानुभावहरू पर्स हरायो, मोबाइल हरायो भनेर आउनुहुन्छ, कृपया आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, भिडभाड बढ्दो छ। यो बिचमा श्रद्धेय मनमाया पाठक काठमाडौँ गोकर्णेश्वरबाट रु 15,055 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सर्वेश्वर महादेव भजन मण्डल यहाँलाई स्वागतको लागि म सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। ल अब सानुराम रिसाल र भीम बिसीलाई जोरदार ताली सम्मान, सम्बोधन नगरिकन भजनमा प्रवेश गर्नुहोला।
सबैजना उठेर ताली बजाइदिनु होला। सबैलाई नमस्ते। सबैजना नाचिदिनु होला है।
भोलेनाथ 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 भोलेनाथ, सदा भक्ति गर्दै झुकाउँछौ यो माथ। भोलेनाथ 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 भोलेनाथ।
माथि बस्दै भूतल हेर्दो उद्धार गर्छौ तिमी, भक्ति गर्ने भक्त जनलाई समान हेरी कृपा दृष्टि भर्छौ। देव मानव सङ्कट पर्दा पुकार सुन्दै शीघ्र पर्छौ। भोलेनाथ भोलेनाथ भोलेनाथ। भोलेनाथ भोलेनाथ भोलेनाथ। कालकुट फैलिँदा विष सेवन आफै तिमीले गर्दै, सङ्कट टाढ्यौ फाल्दै रिस, साँडे तिमी वाहन चढ्ने, सर्पमाला ग्रहण गर्ने, संसारको माया जोड्न प्रकृतिको सुरक्षामा प्रेरणा भर्ने। सबैले
भोलेनाथ भोलेनाथ
भोलेनाथ
भोलेनाथ भोलेनाथ
भोलेनाथ भोलेनाथ भोलेनाथ।
धन्यवाद।
धन्यवाद। र यसै गरी म सानो भजन पनि गाउँदैछु। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय,
हर हर भोले शिवाय
नमः शिवाय, नमः शिवाय, ओम नमः
नमः शिवाय भोले नमः शिवाय।
यही भजन कलाकार मित्रले जोड्नुहुन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय,
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। सबैले प्रेमले ताली बजाऊ, नाचौँ। आहा, सबैले प्रेमले ताली बजाऊ है। जटाधराय शिव जटाधराय, हर हर भोले शिवाय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय। हरि बोल। पशुपतिनाथ प्रभु पशुपतिनाथ, गङ्गा बगेकी छिन् तिम्रो साथ। पशुपतिनाथ बाबा पशुपतिनाथ, गङ्गा बसेकी छिन् तिम्रो माथ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
राष्ट्रदेव पशुपतिनाथ भगवानको।